धेरै वेबसाइटहरू लियो अनि हामीले धेरै एप्लिकेसनको बारेमा पनि कुरा गऱ्यौँ, जुनबाट हामीले धेरै परिश्रम गरेर थोरै मात्रै अर्निङ गर्न सकिन्थ्यो, जुनमा हामीले धेरै यो साइटहरूमा अनि वेबसाइटहरूमा हामीले टाइम बिताउनु पर्थ्यो, तर त्यो टाइम बिताए अनुसारको हाम्रो अर्निङ हुने थिएन। तर आज म तपाईँहरूलाई यो भिडियोमा यस्तै एउटा एप्लिकेसन अथवा वेबसाइटको बारेमा जानकारी दिँदैछु, जसमा हामीले थोरै टाइम स्पेन्ड गरेर धेरै अर्निङ गर्न सक्छौँ। यसमा तपाईँले कतिसम्म अर्निङ गर्न सक्नुहुन्छ त्यो हजुरको हातमा नै भर पर्ने हुन्छ। यसमा तपाईँले आफूले चाहे अनुसार नै अर्निङ लिन सक्नुहुन्छ। यस्तो वेबसाइटको बारेमा तपाईँलाई म जानकारी दिँदैछु, त्यसको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसमा हजुरले काम गर्नुभन्दा पहिले हजुरको यो कम्पनीको बारेमा हजुरले डिटेलली बुझ्नुहोस्। डिटेलली बुझिसकेपछि मात्रै हजुरले यसमा काम गर्नुभयो भने राम्रो हुनेछ, किनकि यसमा हजुरले तपाईँले फर्स्टमै मसँगै तपाईँले एकाउन्ट क्रिएट गर्न थाल्नुभयो भने हजुरको एउटा पछाडि हजुरलाई राम्रो लागेन भने हजुरको यसमा फोन नम्बर स्पेन्ड हुने गर्छ अथवा हजुरको जिमेल यसमा स्पेन्ड गइसकेको हुन्छ। तसर्थ यसलाई हजुरले सबभन्दा पहिला बुझ्नुहोस्, बुझिसकेपछि मात्रै यसमा आफ्नो एकाउन्ट क्रिएट गरेर अर्निङ गर्न सक्नुहुन्छ। यसमा अर्निङ गर्ने कसरी अनि यसमा एकाउन्ट बनाउने कसरी सम्पूर्ण प्रोसेसहरू दिनेछु अनि यसमा हामीले विथड्र कसरी गर्न सक्छौँ त्यो पनि म तपाईँलाई प्रोसेसमा दिनेछु। त्यसपछि हामीले यसमा विथड्र गरेको पैसा कति सीमित समयमा हामीले आफ्नो खातासम्म लिन सक्छौँ त्योहरू प्रोसेसहरू पनि म तपाईँलाई लाइभ गरेर देखाउँछु। एकदम सजिलोसँग हामीले यहाँबाट अर्निङ गरेको पैसाहरू सजिलोसँग विथड्र पनि लिन सकिँदो रहेछ। मैले यसमा योभन्दा पहिले पनि विथड्र गरेर लिइसकेको छु। आज पनि तपाईँहरूलाई मैले यो भिडियोमा नै विथड्र गरेर देखाउनेछु। त्यसको लागि हजुरले सबभन्दा पहिला यो भिडियोलाई क्लियरली हेर्नुहोस्। क्लियरली हेरिसकेपछि हजुरलाई चित्त बुझ्यो भने मात्रै हजुरले एकाउन्ट क्रिएट गर्नतिर लाग्नुहोस्, किनकि तपाईँले पहिले नै एकाउन्ट क्रिएट गर्नुभयो भने र पछाडि राम्रो लागेन भने तपाईँको फोन नम्बर यहाँबाट गइसक्छ। एकचोटि यसमा हजुरको के हुन्छ त, एकचोटि साइन अप गरिसकेको हुनुहुन्छ अनि त्यसपछि हजुरले यसमा भएको एकचोटि फोन नम्बर पनि युज गरिसक्नुहुन्छ। तसर्थ यो भिडियोलाई पहिले अन्तिमसम्म हेर्नुहोस् र त्यसपछि मात्रै काम गर्नुहोला। लागौँ अब मोबाइलको स्क्रिनतर्फ। स्क्रिनमा जानुभन्दा पहिले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक चाहिँ गरिदिनु होला। अनि आगामी दिनहरूमा तपाईँले हाम्रो च्यानलबाट कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यही अनुसार मैले त्यहाँबाट भिडियोहरू पक्कै पनि लिनेछु। लागौँ अब मोबाइलको स्क्रिनतर्फ।
और इसकी लीगलिटी के बारे में हम लोग बात करते हैं तो हम लोग चलते हैं यूनाइटेड स्टेट के उस स्टेट में जहां से COTP चली थी, वहां उसके सरकारी वेबसाइट पे हम लोग चलते हैं। तो सरकारी वेबसाइट पे तो हम देखते हैं कि Colorado secretary of state, Colorado SOS.gov, ये इसका ऑफिशियल वेबसाइट है। यहाँ पे हम लोग आते हैं। यहाँ पे आने के बाद business trademark and trade name इसमें जाते हैं। फिर यहाँ से हम लोग सर्विसेज में आएंगे और सर्टिफिकेट ऑफ गुड स्टैंडिंग, ये जो 3-4 शब्द हैं दोस्तों, सर्टिफिकेट ऑफ गुड स्टैंडिंग, ये कोई 4 शब्द नहीं है, ये किसी को यूं ही नहीं मिल जाता है। खैर, पहले हम लोग जाके देखते हैं सर्टिफिकेट ऑफ गुड स्टैंडिंग में, और यहाँ पे हम COTP के को जो नंबर इशू किया गया है यहाँ से आप भी देख सकते हैं। तो आप देखिए, Colorado secretary of state Jena Griswold हैं ये, और इनका COTP के बारे में क्या कहना है। Cryptos OTC trading platform limited, status इसका है गुड स्टैंडिंग। इसका फॉर्मेशन है 14/10/2021 को। दोस्तों, आप ये ना समझें कि 14 अक्टूबर 2021 वह डेट है जिस डेट को COTP बना, ऐसा नहीं है साथियों। सर्टिफिकेट ऑफ गुड स्टैंडिंग ये उसी को मिल सकता है जिसने अपना रेपुटेशन 2-3 साल तक बरकरार रखा हो, स्टेबिलिटी विथ स्टेबिलिटी के साथ बरकरार रखा हो।
भिडियोको डिस्क्रिप्सनमा मैले एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कको थ्रुबाट हजुरले यसमा आउन सक्नुहुन्छ। आइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ त, यहाँ हजुरले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। त्यो फोन नम्बर राख्नुभन्दा पहिले हजुरले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु है त। अनि त्यसपछि के गर्नु त, फोन नम्बर राख्नुपर्ने हुन्छ। फोन नम्बर राखिसकेपछि हजुरले आफ्नो सेन्ड भेरिफिकेसन कोड भर्ने गर्नुपर्छ। त्यसपछि हजुरको मोबाइलको एसएमएसमा एउटा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोडलाई यसमा राख्न सक्नुहुन्छ। त्यो कोड राखिसकेपछि हजुरले सिम्पली एउटा नेक्स्ट स्टेप भन्ने छ, नेक्स्ट स्टेप गर्नुहोस्। नेक्स्ट स्टेपमा गइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ, आफ्नो पहिले पासपोर्ट सेटअप गर्नुहोस्। पासपोर्ट सेटअप गरिसकेपछि हजुरको एउटा निक नेम राख्नुपर्ने हुन्छ। जस्तै तपाईँको केही नाम छ भने त्यसलाई हजुरले एउटा नामको अगाडिको मात्रै राखिदिनुहोस्। त्यसपछि के गर्न सक्नुहुन्छ त, तल इन्भाइट कोड भनेको छ। इन्भाइट कोडमा मैले स्क्रिनमा दिइरहेको कोड छ, त्यो स्क्रिनमा दिएको कोडलाई इन्भाइट कोडमा राख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले सिम्पली सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि हजुरको एकाउन्ट क्रिएट हुन्छ। क्रिएट भइसकेपछि हजुरको यो लगइन भन्ने सेक्सनमा आउनुहुन्छ। लगइन भन्ने सेक्सनमा आइसकेपछि के गर्न सक्नुहुन्छ त, हजुरले आफ्नो फोन नम्बर राख्नुहोस्, त्यसपछि पासवर्ड राख्नुहोस् र सिम्पली लगइन भन्ने अप्सन छ, लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि हजुर यो खालको एउटा इन्टरफेसमा आउनुहुन्छ। यहाँबाट हजुरले काम गर्दाखेरि यदि तपाईँलाई कुनै पनि समस्या पऱ्यो भने यहाँ कस्टमर सर्भिसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको बारेमा सम्पूर्ण डिटेल हेर्न लागि एबाउट असमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरले यसलाई अफिसियलमा गएर पनि सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। यसको बारेमा मैले के के छ भन्ने कुराहरू तपाईँलाई देखाउन चाहिनँ, किनकि यो भिडियो एकदम लामो हुनसक्छ। तपाईँले यसमा लगइन गरिसकेपछि अफिसियल्ली हेर्न सक्नुहुन्छ। म यसमा तपाईँलाई छोटकरीमा भनिदिन्छु, यो कम्पनी 2019बाट रनिङ भएको कम्पनी रहेछ, जुन क्यानाडाबाट सञ्चालित कम्पनी छ, जसमा हामीले अहिलेसम्म यसमा सजिलैसँग यसमा अर्निङ गरेको पैसाहरू विड्र लिन सकिरहेका छौँ। त्यसपछि यो 2019बाट नै रनिङ भएको कम्पनीहरू छ। अनि यसको अब डोमेन रिन्यू डेट भनेको 2028सम्म भेट्याउन सकिन्छ। अब यसमा हामीले काम कसरी गर्ने भन्ने कुरातिर लागौँ। त्यसको लागि हजुरले तल एउटा माइन भन्ने अप्सन देख्दै हुनुहुन्छ, माइनमा आउनुहोस्। माइनमा आइसकेपछि हजुरले एउटा यहाँ तिनवटा अप्सन देख्दै हुनुहुन्छ। तिनवटा अप्सनमध्ये एउटा रिचार्ज भन्ने अप्सन छ, एउटा विड्र भन्ने अप्सन छ, एउटा ट्रान्सफर भन्ने अप्सन छ। हामीले के गर्नुपर्ने हुन्छ त, रिचार्ज भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। रिचार्जमा गइसकेपछि हजुरले यसमा मिनिमम $10बाट म्याक्सिमम हजुरले जति डिपोजिट गर्दा पनि हुन्छ, त्यसको हजुरले डेली 3देखि 5%सम्म प्रफिट यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यसको लागि के गर्न सक्नुहुन्छ त, हजुरले यहाँ कपी भन्ने एड्रेस छ, कपीमा जानुहोस्। यसलाई कपी गरिसकेपछि हामीले के गर्न सक्छौँ त, यसमा हामीले कुनै पनि तपाईँसँग वालेटबाट यसमा युएसडिटी डिपोजिट गर्न सक्नुहुन्छ TRC20 नेटवर्कबाट। नझुक्किने होला कि तपाईँले यसमा युएसडिटी डिपोजिट गर्नुपर्ने हुन्छ TRC20 नेटवर्कबाट। यदि हजुरले अरू कोइनहरू जम्मा गर्नुभयो भने त्यो हराउन पनि सक्ने सम्भावना हुन्छ। त्यसको लागि हजुरले TRC20 नेटवर्कबाट युएसडिटी नै डिपोजिट गर्नुपर्ने हुन्छ। यसमा हजुरले कति डिपोजिट गर्न चाहनुहुन्छ त्यो हजुरको इच्छा। त्यसपछि हजुरले हामीले यसमा डिपोजिट गरिसकेपछि तल एउटा ट्रान्जेक्सन हल भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ, ट्रान्जेक्सन हलमा आउनुहोस्। यसमा आइसकेपछि अब हामीले गर्नुपर्ने काम के हुन्छ भन्दा तपाईँले जति डिपोजिट गर्नुभएको एमाउन्ट छ त्यो हाम्रो वालेट ब्यालेन्समा आउनेछ। वालेट ब्यालेन्समा आइसकेपछि हामीले के गर्नेछौँ त, इमिडिएट कम्पिटिसन फर अर्डर भन्ने अप्सन छ। यदि तपाईँले यसमा $100 डिपोजिट गर्नुभएको छ, मानौँ यसमा $100 डिपोजिट गर्नुभएको छ भने हजुरले इमिडिएट कम्पिटिसन फर अर्डरमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा सेल भन्ने अप्सन आउँछ, सेल गर्नुहोस्। सेल गरिसकेपछि हजुरले कन्फर्म भन्ने अप्सन आउँछ, कन्फर्म गर्नुहोस्। त्यसपछि हजुरको यहाँ कतिवटा कति कटेर यतातिर इन ट्रान्जेक्सनमा आउँछ। त्यसपछि हजुरसँग बाँकी रहेको एमाउन्ट फेरि यहाँ वालेट ब्यालेन्समा रहेको हुन्छ। त्यसपछि सेम प्रोसेस गर्न सक्नुहुन्छ हजुरले, इमिडिएट कम्पिटिसन फर अर्डरमा फेरि गर्नुहोस्। जति बेलासम्म हजुरको ब्यालेन्स 5भन्दा तल आउँदैन, वालेट ब्यालेन्समा 5भन्दा तल आउँदैन, त्यति बेलासम्म हजुरले योलाई हामीले कन्टिन्यू गरिरहनु पर्ने हुन्छ। यो इमिडिएट कम्पिटिसन फर अर्डरमा क्लिक गर्नु, त्यसपछि हजुरले सेल गर्नु, त्यसपछि हामीले कन्फर्म गरिदिएपछि जति बेला हाम्रो यो 5भन्दा तल आउँछ त्यति बेला हजुरले छोड्न सक्नुहुन्छ। त्यसपछि हाम्रो 2 घन्टा 10 मिनट पछाडि हाम्रो प्रफिटसँगै यो इन ट्रान्जेक्सन भएको एमाउन्ट फेरि वालेट ब्यालेन्समा आउनेछ। वालेट ब्यालेन्समा आइसकेपछि हजुरले फेरि यसमा के गर्न सक्नुहुन्छ त, सेम प्रोसेस दोहोऱ्याउन सक्नुहुन्छ। यदि दोहोऱ्याइ गऱ्यो भने हामीले 24 घन्टामा गरिराख्यो भने 2 घन्टा 10 मिनटको पिरियड टाइममा हामीले यसबाट 3%भन्दा माथि आफ्नो अर्निङ लिन सक्छौँ। यसमा हाम्रो जति हामीले ट्रेड गरेको छौँ त्यो ट्रेड गरेको एमाउन्ट यसमा लस्ट हुने चान्सेस हुँदैन, हामीले यसमा प्रफिट नै लिन सक्छौँ। त्यसपछि यदि हजुरले यसमा इन्भाइट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ त, एउटा माइन भन्ने अप्सन छ, माइनमा आउनुहोस्। माइनमा आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ इन्भाइट your friend भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ। इन्भाइट your फ्रेन्डमा क्लिक गर्न सक्नुहुन्छ। यसमा हजुरले के गर्न सक्नुहुन्छ त, यदि तपाईँले तपाईँको रिफर लिङ्कबाट कसैलाई रिफर गर्नुभयो भने, यदि उहाँले पनि यसमा ट्रेड गर्नुभयो भने 15% पाउनुहुन्छ, तपाईँले ट्रेडको 15% पाउनुहुन्छ। त्यसपछि सेकेन्ड लेभलबाट 10% पाउनुहुन्छ। त्यसपछि हजुरले थर्ड लेभलबाट 5% पाउनुहुन्छ। यदि तपाईँको डाउनलाइनमा 50जनाभन्दा बढी एक्टिभ मान्छे हुनुहुन्छ भने हजुरले इन्फिनिटी 1% पनि पाउनुहुनेछ। त्यसको लागि हजुरले यो क्लिक here to copy भन्ने एउटा अप्सन छ, यसमा आएर हजुरले यो लिङ्कलाई कपी गरेर साथीहरूलाई सेयर पनि गरेर यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट हजुरले अर्निङ गरेको पैसाहरू सजिलै विड्र पनि गर्न सक्नुहुन्छ। मैले यसमा धेरैचोटि विड्र गरिसकेको छु। मैले विड्र रेकर्ड तपाईँलाई देखाउन चाहेँ। विड्र रेकर्डमा गएँ, त्यसपछि मैले तपाईँले हेर्न सक्नुहुन्छ मैले यसमाबाट धेरै अर्निङ गरेर विड्र पनि लिइसकेको छु। आजको डेटमा मात्रै मैले $56 अर्निङ विड्र गरेको छु। अनि यसमा मैले 4 गते 51 अनि फेरि 4 गते नै 17, यसरी मैले यहाँबाट विड्र पनि धेरैचोटि लिइसकेको छु। हजुरले यहाँबाट सजिलैसँग देख्न सक्नुहुन्छ। यो विड्र गरेको पैसाहरू हाम्रो 1 मिनटमा नै हाम्रो वालेटसम्म आउने गर्दो रहेछ। यसमा जति बेला मैले विड्र गरेको छु त्यति बेलाबाट मैले यसमा 1 मिनटभन्दा एक्स्ट्रा टाइम लागेको चाहिँ मैले अहिलेसम्म पाएको छैन।
त्यसपछि यहाँबाट हजुरले विड्र गर्नको लागि के गर्न सक्नुहुन्छ त, विड्र भन्ने अप्सनमा आउनुहोस्। विड्रमा आइसकेपछि हजुरले एउटा सेटअप now भन्ने, मैले यसमा अलरेडी सेटअप भइसकेको छ, तपाईँले सेटअप नाउमा जानुहोस्। सेटअपमा नाउमा गरिसकेपछि हजुरले USDT को TRC20 को नेटवर्कलाई लिएर त्यसमा हजुरले सेटअप गरिदिनु पर्ने हुन्छ। त्यसपछि हजुरले ट्रान्जेक्सन पासवर्ड बनाउन सक्नुहुन्छ। त्यसपछि यसलाई सबमिट गरिदिनुहोस्। त्यसपछि हजुरले यहाँबाट विड्र गर्न चाहेको बेलामा मिनिमम $10 भन्दा माथि हजुरले यहाँबाट विड्र लिन सक्नुहुन्छ। यसमा एउटा मजाको कुरा के छ भन्दा हजुरले इनकेस तपाईँले यसमा $100 डिपोजिट गरेर काम गर्न सुरु गर्नुभयो, त्यो हाम्रो $100 डिपोजिट गरेको एमाउन्टलाई यो कम्पनीले ब्लक गर्दैन। यदि तपाईँले 2 घन्टा 10 मिनटमासम्म ट्रेड गर्नुभयो, त्यसपछि वालेट ब्यालेन्स पनि आउँछ। त्यसपछि ट्रेड एमाउन्ट प्लस हजुरको $100 एकैचोटि विड्र गर्छु भने पनि पाउनुहुन्छ। यो एकाउन्टलाई हजुरले भर्खर जिरो बनाउँछु मैले भने पनि सजिलैसँग पाउनुहुन्छ। एकदम यो राम्रो एउटा एकदम राम्रो पक्ष भनेको यसको के छ भन्दा जुन यसले क्यापिटल एमाउन्टलाई ब्लक नगरिकन ट्रेड गरेर हामीले यहाँबाट अर्निङ लिन सक्छौँ। यसमा हजुरले $100 डिपोजिट गर्नुभयो भने त्यो $100लाई हजुरले 2 घन्टा 10 मिनटपछि आफ्नो क्यापिटल एमाउन्टसँगै विड्र लिन सक्नुहुन्छ। त्यसपछि यसमा हजुरले माइनमा आइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा आइडेन्टिटी अथोरिकेसन भन्ने एउटा अप्सन छ। यसमा हजुरले के गर्न सक्नुहुन्छ त, आफ्नो फोटोहरूलाई यसमा राख्न सक्नुहुन्छ। यसमा के गर्न सक्नुहुन्छ त, यसमा तपाईँको एउटा आफ्नो नागरिकतासँगको फोटो खिचेर यसमा अपलोड गरिदिनु भयो भने तपाईँको यसमा भएको एमाउन्टहरू कसैले पनि विड्र गर्न सक्दैन। तपाईँको जति बेला तपाईँले यसमा फोटो खिच्नु खोजेर राखिदिनुहुन्छ विड्र गर्ने बेलामा तब मात्रै हजुरले विड्र लिन सक्नुहुन्छ। यदि तपाईँले यो आइडेन्टिटी अथोरिकेसनमा गएर त्यो फोटो अपलोड गर्नुभयो भने हजुरको विड्र कसैले पनि हजुरको जुन पासवर्ड ह्याक गरेर पनि यहाँबाट विड्र लिन सक्दैन। त्यसैले हजुरले यहाँबाट डिपोजिट गरेर काम गर्न सुरु गर्नुभएको छ भने आइडेन्टिटी भेरिफिकेसनमा गएर हजुरले आफ्नो एउटा फोटो खिचेर अपलोड गरिदिन सक्नुहुन्छ। यो अपलोड गरेको केही समयमा नै यो पास भन्ने अप्सन देखाउँछ। पास भइसकेपछि हजुरले एमाउन्टबाट कसैले पनि यसबाट विड्र लिन सक्दैन। यसमा हामीले विड्र गर्दाखेरि 0.3% यहाँबाट चार्ज काट्ने गर्छ। यो कम्पनीले 0.3% चार्ज काट्ने गर्छ। हजुरले जति विड्र गर्नुहुन्छ त्यसको 0.3%। यदि तपाईँले वालेट टु वालेट ट्रान्सफर गर्न चाहनुभयो भने एउटा ट्रान्सफर भन्ने अप्सन छ, यसमा वालेट टु वालेट ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले यसमा $100 म्याक्सिमम मिनिमम हुनुपर्नेछ। त्यसपछि वालेट टु वालेट ट्रान्सफर गर्नको लागि हजुरको 1% यहाँबाट चार्ज काट्ने गर्छ। हामीले विड्र गर्दा जम्मा 0.3% चार्ज लिन्छ भने यसमा हामीले वालेट टु वालेट ट्रान्सफर गर्दाखेरि 1% चार्ज लिने गर्छ। यो हजुरले कन्फर्म हुनुहोला। अनि यसमा विड्र कसरी गर्ने भनेर तपाईँलाई जानकारी छैन भने यो भिडियोको अन्तिममा मैले लेफ्ट साइडमा एउटा भिडियो राखिदिएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा मैले सम्पूर्ण विड्र प्रोसेसहरू सम्पूर्ण राखिदिइसकेको छु। अनि त्यसमा हजुरले डिपोजिट गर्न यदि कन्फ्युज हुनुभयो भने पनि राइट साइडको भिडियो हेर्नु होला। मैले त्यहाँबाट पहिले डिपोजिट कसरी गर्ने भन्ने कुराहरू सम्पूर्ण त्यहाँ स्टेप बाई स्टेप सिकाइरहेको छु। डिपोजिट गर्न त्यस्तो गाह्रो कुरा छैन। हजुरले TRC20 नेटवर्कबाट USDT यहाँबाट डिपोजिट गरेर काम गर्न सक्नुहुन्छ। यहाँबाट हजुरले अर्निङ गरेको पैसाहरू सजिलैसँग विड्र पनि सजिलैसँग लिन सक्नुहुन्छ। मैले आज मात्रै यहाँबाट $51 पनि विड्र लिएको थिएँ। यदि हजुरलाई यो कम्पनी राम्रो लाग्छ भने हजुरले पक्कै पनि यसमा काम गर्न सक्नुहुन्छ। यदि यसको बारेमा अझ डिटेलले बुझ्न चाहनुहुन्छ भने हजुरले मसँग फेसबुकमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। जति मैले यसमा बुझेको छु त्यो तपाईँलाई पक्कै पनि बुझाउनेछु। त्योभन्दा पहिले यसमा काम गर्नुभन्दा पहिले कम्पनीको बारेमा राम्रोसँग बुझेर मात्रै काम गर्नुभयो भने भविष्यमा आइपर्ने भयो रिस्कबाट हजुरले पक्कै पनि सामना गर्न सक्नुहुन्छ। यो कम्पनी 2019बाट रनिङ कम्पनी छ, भविष्यसम्म पनि यसको रनिङ होला भन्ने आशा गरौँ। तर यसको बारेमा हजुरले राम्रोसँग डिटेलली बुझेर मात्रै काम गर्नुहोला। यसपालि बाई। यसमा हजुरले डिपोजिट कसरी गर्ने भनेर अलि कन्फ्युज जस्तो लाग्यो भने राइट साइडको भिडियो हेर्नु होला। अनि यसमा हामीले विड्र कसरी लिन सकिन्छ भनेर जानकारी लिन चाहनुभयो भने लेफ्ट साइडको भिडियो हेर्नु होला। यसपालि बाई।